नमस्कार। हाम्रो पालिका अध्यक्ष नै माओवादी भएर यस्तो गरेर बानी पर्यो के। नमस्कार, म नासु अति प्रसाद ठाडा मगर।
हेर न गाउँले नासे पार। नमस्कार हजुर, म चाहिँ श्री श्री नासु हस्तबहादुर, कहिले कहिले नासु हाउडे पनि भन्छन्। यही तिमी जस्ताले गर्दा हो कर्मचारीले अति गर्छन् भनेको त्यही रहेछ, आज थाहा पाइयो नि।
मेरो नाम पो अति भयो त, म कसरी अति भयो? तपाईँको नाम जस्तै दस्तखत रहेछ, हस्ताक्षर गरेर काम मिलाउनु।
ए वाइयात, हस्ताक्षर भन्नुहुन्छ, यो हस्ताक्षर गर्न कति अप्ठ्यारो छ भन्नु त। रातो मसी खेर जान्छ, कतिचोटि घुमाउनुपर्छ। यही हस्ताक्षर गर्न भन्दा कति मेहनत गरेको छु। किर्तिपुरमा बस्दाखेरि 5 वर्षको रुम भाडा तिरे छैन, दारी काटेको कपालको नङको त जोडेकै छैन। त्यो दारी पाल्दाखेरि त्यो नाम निकाल्ने बेला 5 वटी त गर्लफ्रेन्डले छोडेर गए।
पीडा रहेछ। म त बौदलदेखि पिउन भएर अहिले नासु भएको मान्छे हो, त्यस्तो टेन्सन छैन।
ल हेर्नु त गाउँले नासुको पारा भनेपछि लोकसेवा हानेर आएको होइन।
होइन, म त सामाजिक सेवा गरेर नासु भएको हो।
म चाहिँ के कबड्डी खेलेर आएको जस्तो लाग्यो? म पनि त लोकसेवा पास गरेर आएको नासु हो नि।
तपाईँ त ठगेर आएर रहेछ नि त, उधारो तिर्नै बाँकी रहेछ।
कसलाई ठग भने तपाईँले? मुख सम्हालेर बोल्नु फेरि। अस्ति मैले एयरपोर्ट 3 महिना बाद आधी उधारो मैले तिरिसकेँ। अहिले त भर्खर सिंहदरबार सर भएर आएको छु, अब त बाघ भएर निस्किन्छु। त्यसपछि त म त मन्त्री घुमाइदिन्छु। हस्ताक्षर हानेको हाने।
तपाईँले खासै प्रगति गर्नुहोला जस्तो छैन। उहाँ मेरो साथीहरू एयरपोर्ट बस्नेहरूले घर गाडी किनिसके, तपाईँ अझै उधारो तिर्नु भएको रहेछ।
यस्तो नि त उधारो एकैचोटि तिर्ने हो र? हाम्रो त एउटा फाइल यसो हस्ताक्षर हानेपछि यस्तो, अर्को हान्यो भने अर्को, हस्ताक्षरै पछि घाँटीमा छिर्छ, हातमा छिर्छ। हेर्नु त यहाँ। वाहियात,
अनि सर, तपाईँ र मेरो तलब त बराबरै हो, तर किन तपाईँले घुस खानुहुन्छ?
यस्ता कुरा नगर्नु। कसलाई घुस भने तपाईँले? म अहिले हस्ताक्षर गरिदिन्छु नि, थाहा पाउनुहुन्छ यार। हाम्रोतिर त्यसलाई घुस भन्दैन, हाम्रो त सुझाव शुल्क भन्छ क्या। सुझाव शुल्क, जसले बुझ्छ सुझाव शुल्क, अब त्यसैको हस्ताक्षर भइरहन्छ नि त।
लिने लिने अलिक धेरै ल्याउनु, के सुझाव शुल्क के ल्याउनुहुन्छ बेजेत?
चुप लाग्नु, बिराड लडाइने। अनि त्यही भएर त अहिले हामी भिजिट भिसामा हस्ताक्षर हानिरहेको छौँ त। कुरा गर्नुहुन्छ,
के कुरा गर्नु नि सर, भिजिट भिसामा विदेश गएर पैसा कमाउने, उहाँ त हस्ताक्षर चल्दैन नि।
वाहियात कुरा गर्नुहुन्छ यार, बिराड लडाइन्छ। अनि हामीले त्यहाँ हस्ताक्षर तन्काउने हो, अनि भिजिट भिसा त उहाँ गएर ऊ गरेर ऊ गर्ने हो। गाउँले नासुलाई के भन्नु, तिमीहरू जस्तो हो र यस्ताले त जीवन यहाँ प्रगति गर्दैनन् यार।
मलाई के सोच्नु भएको छ? म गत वर्षको आर्थिक वर्षमा मात्र उहाँ भवन, पुल, त्यो अस्पतालको के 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 मिलाउने बेला, अनुदान मिलाउने बेलामा 20 कट्ठा हानिसकेको छु। कुरा गर्नुहुन्छ।
ए कट्ठै हानेको?
उतैबाट किनिदिए, मेरो नाममा छ।
गाउँले भने रेपेको कट्ठा हानेर हिँडिरहेछ। हाम्रो त यहाँ कहाँ कट्ठा हान्न पाउनु। अस्ति एउटा भाइलाई यो फाइल साइन गर्न मिल्दैन, प्रक्रिया पुगेको छैन है भनेर भनेको, फ्याट्ट छोरीको फोन आयो, बाबा 6 महिना भयो स्कुलको फी तिरेको छैन भनी। मैले पालो धस्काइदिएँ, 2 वर्षको फी पनि तिरेँ। बुढा नीलकण्ठमा जम्मा 4 आना एक हस्ताक्षरमा। गाह्रो छ नि जिउनलाई। सहरमा आएपछि पो थाहा हुन्छ त, कम त महँगो छ। हाम्रो तलब कति भन्नु त तपाईँ हाम्रो?
50,000।
अनि कोठा भाडा कति भन्नु त हाम्रो? 20,000, ग्यास 2,000, चामल 2,500 होइन? अब बुढीले लाउने लिपस्टिक, पाउडर, गाजलको जोडेकै छैन। बेला बेला फेरि नासु छ भनेर गामबाट यत्तिकै आउँछन् पाहुना। अनि त्यहाँबाट त मासु, कहिलेकाहीँ यसो झोलिलो पदार्थ। अनि हस्ताक्षर नगरी के 50,000ले पुग्छ? हामी रहरले गरेका छौँ, बाध्यता हेर्नु त कति छ। कोटामा जाइरह भनेर हेपेर हुन्न।
त्यस्तो गाह्रो हुने अनि किन यहाँ बस्नुहुन्छ त? गाउँमा जानु न, गाउँमा चोखै तलब बस्छ।
ए गाउँ पनि गएको, पोहोर दार्चुला गएको, त्यहाँ पनि अलिक ठुलो फाइलमा साइन धस्काइदिएछु। 3 महिना मन्त्रालयमा ताने नि, यहाँ साइन गर्ने मान्छे भएन, गाउँको साइनले पुगेन नि त।
तपाईँ त कर्मचारी भएर पनि राजनीति गर्नुहुने रहेछ क्या हो?
होइन, यस्ता फ्रस्ट्रेट हुने कुरा नगर्नुहोस् यार। कसले राजनीति गर, हाम्रो त ट्रेड युनियन छ, बरु नेताले चाहिँ हाम्रो युनियनमा छिरेर राजनीति गरिरहने। अस्ति मलाई नि भन्दै थियो आउनुहोस् तपाईँलाई अब अर्कोचोटि अध्यक्ष धेरै हस्ताक्षर गरेर हुन्न भनेको, हुन्छ भनिदिइरहेको छु। बरु आउने बेला भयो। तपाईँ चाहिँ छिर्नु भएको छैन ट्रेड युनियनमा?
म त छिर्दैन, म त छिर्दैन।
हेर्नु न गाउँको नासु र सहरको नासुमा कति डिफेन्स छ क्या।
त्यहाँ छिरेर के पाइन्छ?
पाउनु त केही पनि पाइँदैन। अब के भन्नु भन्दा लाज पर्छ, नासुले मन्त्री फेर्छ, उस्तै पऱ्यो मुख्य सचिवले फेरिदिन्छ। त्यही हो, त्यही भएर छिर्नुपर्छ भने क्या मैले, आउनुहोस् हाम्रै पार्टीमा छिरौँ।
तपाईँहरूले गर्दाखेरि हाम्रो कर्मचारी संस्था नै बेइज्जत भयो नि।
हामीले चाहिँ कसरी बेइज्जत गऱ्यौँ वाहियात कुरा गर्नुहुन्छ यार। यस्ता
अनि यसरी कागज मिलाएपछि बेइज्जत भएन त? हामी जस्तो थाहा नभइकन गाउँमा के थाहा नहुनेहरूलाई पो के थाहा हुँदैन। सहरमा त थाहा हुन्छ, युट्युब हुन्छ, यताउता हुन्छ, ड्याङ्ग खिचेर पठाइदिन्छन्। तपाईँलाई अख्तियारमा पठाएको छैनन्?
पठाएँ नि अस्ति पनि अख्तियारमा पठाउनुभन्दा अगाडि नै मैले अख्तियारमा अर्को हस्ताक्षर पठाइदिएको थिएँ। मलाई तान्दा उहाँहरू पनि तानिन्छन्, उहाँहरू तानेपछि उहाँहरू पनि सबै तानिएपछि के हुन्छ भन्ने त टेक्निक हो नि। उसै नासुमा नाम निकाले हो, उसै सहरमा तानिरहेछन्। यस्ता गाउँका नासुलाई के थाहा हुन्छ क्या सहरका नासुका कुरा। टेक्निक त गाउँमा कुलो पँधेरो, त्यही जालीका काम, त्यही बाटो सफा गरेको डोजर मात्रै होला। हाम्रो जस्तो गौरवको राष्ट्रिय योजना 25 करोडको काममा 15 करोड होइन होला। हाम्रो त अस्ति केयरकारमा बोलाए, 25 करोडको काममा किन 15 बिचको खोइ भने, बिचको पनि खोइ खोइ, मैले त रातोले धस्काइदिएँ हो। अब के थाहा कहाँ गयो कहाँ गयो नि।
पोखराको एयरपोर्टमा पनि तपाईँ हुनुहुन्छ क्या?
त्यो कुरा नगर्नुहोस् यार, मिडियाका अगाडि यो बेइज्जती हुन्छ। म थिइनँ, हस्ताक्षर चाहिँ मैले धस्काएर आएको हो त्यहाँ पनि। फेरि लहर तान्दा पर हुन्छ, कुरा नगर्नु भयो है।
तपाईँ खतम पारिसक्नु भएछ, देश दुलो पारिसक्नु भएछ तपाईँले।
यत्रो पारे मैले देश दिनु, टाल्नलाई त व्यवस्था मिलाउनु पर्यो नि। नासुको 50,000 ल्याउने के हुन्छ र? कि सरकारले छोराछोरी फेरि यहाँ पढाइदिनु पर्यो, शिक्षा फ्रीमा हुनु पर्यो। अलि यता आउनु नि, के उहाँ परेर बस्यो यार, कोटाबाट जागिर खाएकोलाई दुःख दिनुहुन्छ। अनि रोग लाग्दा उपचार गरिदिनु पर्यो, सबै सरकारले जिम्मा ल्याए पो हस्ताक्षर पनि नगर्नु। अब केही लिँदैन, सबै आफ्नै टाउका छ। सहरमा भने जस्तो सजिलो छ र? कहिलेकाहीँ दोहोरी साँझ जान पर्यो, ठमेल गरेर मसाज हान्न पर्यो, राम्री भुइँ आएर छेउमा बस्यो भने 4000 चाहियो, त्यो पनि यहीँ साइनमै मिलाउने हो भने जस्तो सजिलो छ सहरको नासुलाई।
त्यस्तोमा नजानुहोस् है, तपाईँको बेइज्जत होला, जागिर चिप्लेला। अलिक गोप्य गोप्य तरिकामा जानुहोस् क्या, म जस्तै, तपाईँ जस्तै मान्छेहरू।
अब गाउँका नासुका पनि के कुरा गर्नु, गाउँमा घरै पछि होला साइन।
हामी त त्यही घर घरमा जन्म दर्ता गर्न जाने, विवाह दर्ता गर्न जाने। अस्ति झुकेर राति 12 बजी पो विवाह दर्तामा दस्तखत हान्न गयो।
गाउँमा पनि छुट्टै मजा हेर्नुहोस् त नासुलाई। तपाईँहरूको त अब के बाख्राका बिल, खसीका बिल, राँगा भैँसीका बिल है।
हजुर।
अस्ति नै त कहाँ आएको नि नमरेको मान्छेलाई मृत्यु दर्ता पनि धस्काइदिनु भएको छ नि त तालमा। गाउँको नासुलाई के थाहा,
हजुर, कहिले काहीँ झुकेर जान्छ। अनि तपाईँ त फ्यामिलीसँग होइन र काठमाडौँमा बस्ने?
फ्यामिली मात्रै होइन स्वास्नी नि बस्छ नि सँगै। अब आएर के गर्नु, तलब आउने अघिल्लो दिन त भोलिपल्ट खुसी हुन्छ, अब बाँकी उतातिर फर्केर सुत्छ। मेसेन्जरबाट यता फर्किँदैन प्यारी भनेर मेसेज गर्नुपर्छ। जहिले रिसाएपछि अनि हस्ताक्षर त जहिले बाहिर नि मेरो पनि। गाह्रो छ सहरको नासु।
गाह्रो गाह्रै थियो।
तिमीहरूले भने जस्तो र हाम्रो त श्रीमतीको प्याडदेखिको ऊदेखिको बच्चाको डाइपर, सेरलेक्स दुध सबै जोड्नुपर्छ, सबै हस्ताक्षरले हो। तलबले त ल्याब पनि पुग्दैन। गाउँले नासुलाई के थाहा क्या, भैँसीको बिल मिल्ला जस्तो हो र।
मलाई पनि मिलाइदिनु पऱ्यो सहरतिर बस्ने। तालिम बसेर तपाईँको कुरा सुनेर त सहरतिर पोस्टिङ हुनु मन लाग्यो त।
ठिक छ, अब सहर पस्ने पहिला हाम्रो ट्रेड युनियनमा छिर्नुहोस्, अनि त्यसपछि झोला भिर्नुहोस्।
म मन्त्रीज्यूलाई भनिदिउँला, यहीँ सिंहदरबारमा तानिदिउँला, अनि दुईजना निजेलाई घुमाई घुमाई चाहिँ हस्ताक्षर हानिदिउँ। 4-5 वर्षमा त समृद्ध नेपाल पनि बन्छ, आफू पनि बनिन्छ, घर परिवार पनि बन्छन्। अनि छोराछोरीलाई स्कलरसिपमा अमेरिका अस्ट्रेलिया पठाउनु नि हुन्छ। अब विदेशमा बस्ने नेपाल देश सिद्ध्याए कर्मचारीले भ्रष्टाचार गरे भन्छन्, कसले भ्रष्टाचार गर्यो? हामीले त लिने भनेको सुझाव शुल्क मात्रै हो, होइन? आउनुहोस् ल, हाम्रो पार्टीमा प्रवेश गर्नु।
तर देशै खोक्रो गरेर त त्यस्तो नगरौँ होला जस्तो लाग्यो मलाई त।
अब यो भावना बगेर देश खोक्रो पारेर यसो नगरौँ होला भन्नु भने गाउँमै बस्नु, उहीँ कुहिएर मर्नुहोस्, मैले के भन्नु? उहीँ बस्नुहोस्, उहीँ हिँड्नुहोस्, त्यही हो है। त्यसै गरौँ, म गएँ, हतार छ अहिले।
म पनि जान्छु नि हजुरसँगै।
अब हाम्रै पार्टीमा आउनुहोस् ल।
हजुरलाई बैशाखी चाहिँदैन?
चाहिँदैन, त्यो बैशाखी चाहिन्छ भनेर साथीहरूले गाडीको चाबी नै दिइरहेछन्, आउनुहोस् न, बाहिर गाडी छँदैछ, चढाएर ठमेल लगाएर मसाज हालिदिन्छु, आउनुहोस्।
हजुर।